भर्खरै श्रीलङ्काको राष्ट्रपति निर्वाचनमा वामपन्थी पार्टीबाट राष्ट्रपति निर्वाचित हुनुभएको छ। वामपन्थी पार्टीबाट राष्ट्रपति निर्वाचित भइसकेपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालदेखि नेपालका धेरै वामपन्थीहरूले शुभकामना दिएका छन्। विशेष गरेर यसभन्दा पूर्वका राष्ट्रपति महेन्द्र राजापाक्से, जसले चीनसँग धेरै सम्झौताहरू गर्नुभएको थियो र अमेरिकी प्रभावलाई श्रीलङ्काबाट कमजोर पार्दै लगेको अवस्थामा राजापाक्से विरुद्ध आन्दोलनको मोर्चा सम्हाल्नुभएका ब्यानरमा वामपन्थी हुनुहुन्छ, तर नेपालका वामपन्थीहरू जस्तै पश्चिमासँग जोडिएका वामपन्थी पृष्ठभूमिबाट आउनुभएका व्यक्तित्व अहिले श्रीलङ्काको राष्ट्रपति बन्नुभएको छ। र यसलाई पछाडि वामपन्थी जोडिँदैमा अथवा कम्युनिस्ट जोडिँदैमा कम्युनिस्टको रूपबाट हेर्नु गलत हुनेछ, किनभने अहिले श्रीलङ्कामा जो राष्ट्रपति वामपन्थी पृष्ठभूमिबाट बन्नुभएको छ, उहाँको पृष्ठभूमि धारा जस्तो पश्चिम बङ्गालमा ज्योति बसुहरूको हो, जस्तो बुद्धदेव भट्टाचार्यहरूको हो, जस्तो भर्खरै दिवंगत हुनुभएका भारतका भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका नेता सीताराम येचुरीको हो, उहाँको पनि त्यस्तै हो। जस्तो भारतमा करिब करिब 15 वर्ष मुख्यमन्त्रीको जिम्मेवारी लिएर ज्योति बसुले शासन गर्नुभयो, त्यसपछि बुद्धदेव भट्टाचार्य बन्नुभयो पश्चिम बङ्गालमा र उहाँहरूकै कार्यकालमा सबैभन्दा धेरै चर्च पश्चिम बङ्गालमा विस्तार गरियो र कलकत्तालाई भ्याटिकन सिटीले एउटा केन्द्र बनायो। सिस्टर निर्मलादेखि सबैको केन्द्र कलकत्ता बन्यो र जब त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टीको आवरणमा बाहिर देख्दा उनीहरू चाहिँ के भन्दा उनीहरूको ब्यानर चाहिँ कम्युनिस्ट थियो, उनीहरूले नारा चाहिँ के भन्दा अब परिवर्तनका दिन्थे, अग्रगामी नाराहरू दिन्थे, तर उनीहरूको पछाडि पछाडि के भन्दा बाइबल आएको थियो। र जब पश्चिम बङ्गालमा चर्चहरू विस्तार गरिए र निर्वाचनमा जिताउने र हराउने विषयमा जब चर्चहरू निर्णायक भए, चर्चहरू निर्णायक भइसकेपछि तृणमूल कङ्ग्रेस खडा गरियो र ममता बनर्जीको नेतृत्वमा अहिले पश्चिम बङ्गालमा लामो समय शासन गरेको भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी विस्थापित भयो। अहिले भारतमा लगभग कम्युनिस्ट पार्टीको अस्तित्व भनेको केरलले थामिदिएको छ। फेरि केरल त्यस्तो राज्य हो, हुन त केरल भगवान शङ्कराचार्य अवतरण भएको राज्य, अहिले केरलमा 90% क्रिस्चियनहरू छन् र उनीहरूले त्यहाँ कम्युनिस्ट पार्टीलाई जिताएका छन् र त्यही केरल राज्य जसले अहिले भारतको केन्द्रीय राज्यभित्रको हामीले सबै कुरा मान्दैनौँ भनेर उसले छुट्टै विदेश सचिव नियुक्त गरेको छ। र एकातर्फ भारतको केन्द्रीय राज्य सत्तालाई कम्युनिस्ट पार्टीकै नेतृत्व भएको केरलले चुनौती दिइरहेको छ भने अर्कोतर्फ क्रिस्चियन बाहुल्य रहेको भारतका उत्तर पूर्वी राज्यहरू जो मणिपुर, आसाम, त्यहाँ चाहिँ अहिले कुकी विद्रोहीहरू मार्फत हिंसा चलाइएको छ। यसरी क्रिप्टो कम्युनिस्ट अहिले जो श्रीलङ्कामा जो राष्ट्रपति बनेर आउनुभयो उहाँ पनि त्यो क्रिप्टो कम्युनिस्ट पृष्ठभूमिबाट आउनुभएको छ। त्यसैले यो कुनै कम्युनिस्ट या प्रगतिशील राज्य सत्ताको दृष्टिकोणबाट यसलाई व्याख्या गर्न सकिँदैन। तथापि अहिले यहाँका नेपालका जो वामपन्थीहरू छन् अथवा भारतका वामपन्थीहरू छन्, उनीहरूले वामपन्थी राष्ट्रपति बनेकोमा आफ्ना नजिकका मित्र अथवा कम्युनिस्ट विचारधारासँग जोडिएका मित्र राष्ट्रपति बनेको भन्ने रूपमा उनीहरूले जुन व्याख्या गरेका छन् त्यो कुरा गलत हो। किन त्यो कुरा गलत हो भने जस्तो नेपालकै वामपन्थीहरूको हामीले पृष्ठभूमिलाई अहिले हेर्ने हो भने जस्तो नेपालको वामपन्थीहरूको पृष्ठभूमि कस्तो देखिन्छ भने दुईटा पृष्ठभूमि, स्थापना कालदेखि यताको एउटा पृष्ठभूमि जहाँ राजनीतिक भूमिकामा मनमोहन, पुष्पलाल, केशरजङ रायमाझी र मोहन विक्रम सिंहहरूको भूमिका देखिन्छ र प्रष्ट रूपमा मनमोहन अधिकारी र केशरजङ रायमाझी बाहेक मोहन विक्रम र पुष्पलालले क्रिप्टो कम्युनिस्टको अवधारणा अगाडि सारेको देखिन्छ, हैन।
र पछि 31 सालमा मोहन विक्रमको नेतृत्वमा नेकपा चौथो महाधिवेशन गठन भयो र अहिलेका माओवादी घटकहरू, अहिलेको एकता केन्द्रका घटकहरू त्यो सबै के भन्दा चौथो महाधिवेशन धाराका हुन् भने 35 सालमा अर्को झापा सशस्त्र सङ्घर्ष गरेका एक थरी क्रान्तिकारीहरू जस्तो सीपी मैनाली लगायतका, राधाकृष्ण मैनाली लगायतका एक थरी झापा आन्दोलनका नेतृत्व र अर्को कोअर्डिनेसन केन्द्र जसबाट माधव नेपालदेखि ईश्वर पोखरेलहरू र अर्को मुक्ति मोर्चा पुष्पलालबाट विद्रोह गरेर 2033 सालमा मुक्ति मोर्चा नामको एउटा पत्रिका मोदनाथ प्रसिद्ध चलाउनुहुन्थ्यो। जस्तो मोदनाथ प्रसिद्ध, जीवराज आश्रित, मदन भण्डारी, वामदेव गौतम त्यो मुक्ति मोर्चाबाट आउनुभयो। त्यो कोअर्डिनेसन केन्द्र मुक्ति मोर्चा र झापाका क्रान्तिकारीहरूको एउटा गठबन्धन बन्यो र त्यसको संयुक्त एउटा कमिटी बनाएर 35 सालमा नेकपा माले गठन भयो र नेकपा मालेको महासचिवमा सीपी मैनाली आउनुभयो। त्यही समयमा इन्दिरा गान्धीसँग मतभेद भइसकेपछि भारतबाट बीपी कोइराला नेपाल फर्कनुभयो र पाकिस्तानमा जुल्फिकार अली भुट्टोको त्यहाँको सैनिक शासकले फाँसी दिएर हत्या गरेर त्यसको विरुद्धमा नेपालमा विद्यार्थी आन्दोलन भयो। त्यो विद्यार्थी आन्दोलनको जगमा नेपालमा जनसङ्ग्रह भयो, निर्दल र बहुदलको जनसङ्ग्रह भयो र बीपी कोइराला र इन्दिरा गान्धीको कन्फ्रन्टेसनमा नेपालमा जनमत सङ्ग्रहमा बीपी कोइरालाले नजितोस् भन्नेमा भारत थियो। त्यति बेला भारतमा इन्दिरा गान्धी हुनुहुन्थ्यो र यता पञ्चायतभित्र सूर्यबहादुर थियो, इन्दिरा गान्धी निकट। र भारतीय खुफिया एजेन्सीको निर्देशन पाइसकेपछि तत्कालीन चौथो महाधिवेशनले जनमतसङ्ग्रह बहिष्कारको नारा लियो। तर ऊ आफूलाई के भन्दा क्रान्तिकै नारा दिन्थ्यो, नयाँ जनवादको नारा दिन्थ्यो। चीनमा देङ सियाओपिङको पुनरुदय भएको थियो र यो सङ्गठनले देङ सियाओपिङलाई गद्दार देङ सियाओपिङ भन्थ्यो, किनभने देङ सियाओपिङले तियानमेन स्याबोटेज मार्फत कम्युनिस्ट आवरणमा आएका सिआइएका एजेन्टहरूलाई तियानमेन स्क्वायरमा सफाया गरिदिएका थिए। त्यसकारण चौथो महाधिवेशन मार्फत आएका उग्र वामपन्थीहरू उनीहरूले चीनमा अब कम्युनिस्ट सत्ता नरहेको र देङ सियाओपिङ भनेको संशोधनवादी भनेर उनीहरूले एउटा उग्र वामपन्थी नाराभित्र एकातर्फ देङ सियाओपिङलाई उनीहरूले संशोधनवादी भनेर यता नारा दिन्थे भने यतातिर उनीहरूले जनमतसङ्ग्रह एउटा संशोधनवादी एजेन्डा हो भनेर जनमतसङ्ग्रह बहिष्कार गरे। त्यो बहिष्कार उनीहरूले के भन्दा इन्डियन इसारामा बहिष्कार गरेका थिए। र मैले यो सीपी मैनालीसँग केही समय पहिला कुरा गरेको थिएँ, उहाँले त्यति बेला बुझिएन, माले गठन गरियो, अब म बहुदलको पक्षमा थिएँ, तर मालेभित्र मुक्ति मोर्चा र कोअर्डिनेसन केन्द्रका साथीहरू बहिष्कारको पक्षमा जानुभयो। जस्तो मदन भण्डारी पनि बहिष्कारको पक्षमा, मदन भण्डारी, वामदेव, मदनाथ प्रसिद्ध, माधव नेपालहरू सबै बहिष्कारको पक्षमा गइसकेपछि बहुमतले बहिष्कार गर्ने निर्णय गरेर पछि थाहा भयो त्यो इन्डियन पोलिसी अन्तर्गतको बहिष्कार रहेछ, हैन। र यसरी वामपन्थीहरू मार्फत पश्चिमा र स्वयं भारतको इन्टेलिजेन्स एजेन्सी जसरी नेपालको वामपन्थी आवरणमा खेलेको थियो, यस्तै खालको वामपन्थी नेतृत्व हो अहिले श्रीलङ्काको राष्ट्रपतिको रूपमा आउनुभएका व्यक्तित्व। त्यसैले त्यो श्रीलङ्कामा कुनै एउटा वामपन्थी राष्ट्रपति बन्दैमा त्यसले प्रगतिशील विचारधारा अगाल्छ र प्रगतिशील विचारधारा लिएर जान्छ भन्ने कुरा होइन। त्यसैले अहिले संसारमा के हो भन्दाखेरि अहिले संसारमा कम्युनिस्ट राज्य सत्ता छ कि छैन भन्ने कुरा होइन, अहिले साम्राज्यवाद विरोधी छ कि छैन भन्ने कुरा हो। जस्तो इरान कम्युनिस्ट मुलुक होइन, त्यहाँ धार्मिक नेता आयतुल्ला खुमेनी हुनुहुन्छ र आयतुल्ला खुमेनीलाई केन्द्र मानेर इरानमा एउटा शासन व्यवस्था छ। त्यो शासन व्यवस्था अमेरिकी साम्राज्यवाद विरोधी हो। त्यसकारण हामीले श्रीलङ्कामा उदय भएका वामपन्थी नेताभन्दा हामीले के भन्दा इरानको आयतुल्ला खुमेनीको सत्तालाई प्रगतिशील मान्नुपर्ने हुन्छ। जस्तो सोभियत सङ्घ विघटन भयो, लेनिनको सत्ता, अब त्यहाँको मिखाइल गोर्बाचोभको समयसम्म आइपुग्दाखेरि 1990मा सङ्घ विघटन भयो। त्यति बेला सोभियत सङ्घको गुप्तचर संस्था केजीबीको चिफ रहनुभएका पुटिन जो अहिले रुसमा उदय हुनुभयो र उहाँले रुसलाई एउटा सशक्त राष्ट्रको रूपमा उभ्याउनु भयो।
पुटिनको पार्टीले कम्युनिस्ट पार्टी नाम राखेको छैन, तर उहाँका नीति र कार्यक्रमहरू अमेरिकी साम्राज्यवाद विरोधी छन्। त्यसकारण पुटिनको सत्ता प्रगतिशील सत्ता हो, हामीले त्यसरी हेर्नुपर्छ। अनि नेपालमा तपाईँ हामीले हेर्नुहुन्छ भने कम्युनिस्ट ब्यानरकै केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ तेस्रो पटकको प्रधानमन्त्री हो, उहाँ नेकपा एमालेको अध्यक्ष पनि हो, उहाँको ब्यानरमा कम्युनिस्ट पार्टी पनि छ, मार्क्सवाद लेनिनवाद पनि भन्छ यो पार्टीले, जनताको बहुदलीय जनवाद पनि भन्छ। तर यो पार्टी के हो भने अमेरिकी साम्राज्यवाद विरोधी यो प्रगतिशील सत्ता ग्रहण गरेको पार्टी चाहिँ नि होइन, यो अमेरिकन प्रस्थ पार्टी हो। त्यसले यसलाई हामीले वामपन्थी ब्यानरको पार्टी छ भन्दैमा जस्तो अहिलेको ओली सत्तालाई हामीले प्रगतिशील मान्न सक्दैनौँ, यो प्रगतिशील होइन। त्यसैले अहिलेको श्रीलङ्काको जो वामपन्थी राष्ट्रपति बन्नुभयो त्योभन्दा महेन्द्र राजापाक्सेकै पार्टी प्रगतिशील पार्टी हो। तथापि महेन्द्र राजापाक्सेले इन्डियन र पश्चिमाहरूले चलाएको लिट्टे, जस्तो नेपालमा त्यही खालको माओवादी हिंसा चलाइएको थियो, त्यसलाई सफाया गरिदिएपछि जो राजापाक्से विरुद्ध अमेरिकनहरू पनि र इन्डियनहरू पनि विपक्षमा भए र अब राजापाक्सेका पनि आफ्ना कमजोरीहरू रहे, उहाँले पनि आफ्नो जो पारिवारिक पेरिफेरीबाट शासन सत्तालाई केन्द्रित गर्न खोज्नुभयो, त्यसको जगमा टेकेर उहाँलाई प्रहार गर्न विरोधीहरूलाई पनि सहज भयो। त्यो राजापाक्सेको विस्थापित सत्ताको विकल्पमा अहिले आएको वामपन्थी सत्ता राजापाक्सेको सत्ता जस्तो प्रगतिशील सत्ता हुन सक्दैन, जस्तो नेपालमा केपी ओलीको सत्ता चाहिँ के भन्दा प्रगतिशील सत्ता हुन सक्दैन। त्यसैले श्रीलङ्कामा जो अहिले वामपन्थी पार्टी अथवा वामपन्थी नेता जो अहिले श्रीलङ्काको राष्ट्रपति बन्नुभएको छ, यो कुनै किम इल सुङ किम जोङ इल राष्ट्रपति भएको जस्तो होइन, यो होचिमिन्ह राष्ट्रपति भएको जस्तो होइन, यो स्टालिन लेनिनहरूले सत्ता लिएको जस्तो होइन। यो भनेको क्रिप्टो कम्युनिस्ट अवधारणा अन्तर्गत जसरी भारतको पश्चिम बङ्गालमा पश्चिमाहरूले चर्च मिसनका निमित्त त्यहाँका वामपन्थीहरूलाई वामपन्थी ब्यानरका अवधारणाहरूलाई सहयोग गरेका थिए, जसरी नेपालमा 52 सालको माओवादी हिंसा र नेकपा एमालेलाई पश्चिमा एनजिओ आइएनजिओहरूदेखि लिएर युरोपियन चर्चहरूले जसरी माओवादीहरूलाई सहयोग गरेका थिए, त्यही किसिमको वामपन्थी सत्ता हो श्रीलङ्काको अहिलेको। त्यसैले श्रीलङ्कामा वामपन्थी नेताको नेतृत्वमा अहिले आएको सत्तालाई हामीले प्रगतिशील सत्ताको रूपमा हेर्नु गलत हुन्छ। जस्तो विगतमा जसरी मोहन विक्रम, मोहन वैद्य, निर्मल लामाहरूले जस्तो क्रान्तिको नारा दिए, उनीहरूले के भन्दा पश्चिमाहरूको रणनीति अन्तर्गत एउटा उग्र वामपन्थी नारा उनीहरूले दिने र काम चाहिँ उनीहरूले पश्चिमाहरूको गर्ने गर्थे र पश्चिमा प्रस्थ इन्डियनहरूको उनीहरूले झन् काम गर्ने गर्थे, तर उनीहरूको आवरण वामपन्थी थियो। त्यस्तै खालको हो अहिलेको श्रीलङ्काको राष्ट्रपतिको उदय पनि। त्यसैले हामीले हेर्दाखेरि व्यक्ति र पात्रको ले कुन ब्यानर बोकेको छ भन्दा पनि उसले कस्तो नीति र कार्यक्रम लिएको छ, हामीले त्यसको आधारमा चाहिँ हेर्नुपर्छ। बाहिर देखिँदा एउटा देखिन्छ, जस्तो 10 वर्षको माओवादी हिंसामा उसले वर्ग सङ्घर्षको नारा कहिले पनि लिएन, उसले जातीय सङ्घर्षको नारा लियो। जस्तो उसले कोचिला भन्यो, मगरात भन्यो, मधेस भन्यो, लिम्बुवान भन्यो, खम्बुवान भन्यो, त्यो के भन्दा पश्चिमाहरूका एजेन्डा थिए। वास्तविक कम्युनिस्टको नारा त के भन्दा वर्ग सङ्घर्षको नारा थियो, त्यहाँ त जातीय नारा त कम्युनिस्टभित्र त थिएन। जस्तो मार्क्सको पनि वर्ग सङ्घर्षको नारा थियो, लेनिनको पनि वर्ग सङ्घर्षको नारा थियो, माओ सेतुङको पनि वर्ग सङ्घर्षको नारा थियो। संसारमा त्यति बेला भएका कम्युनिस्ट क्रान्तिहरू सबै वर्ग सङ्घर्षको एजेन्डाभित्र भएका थिए। तर माओवादीहरूले के को नारा लियो भन्दाखेरि माओवादीहरूले जातीय नारा लिए, पश्चिमाहरूको एजेन्डा लिए। अब बाहिर हेर्दा आवरण चाहिँ उनीहरूको माओवाद थियो। जस्तो एमाले लिँदाखेरि के लियो भन्दाखेरि उसले एनजिओका एजेन्डाहरू पक्रियो, जस्तो महिला अधिकार, मानव अधिकार, दलित अधिकार, त्यहाँ पनि के भन्दा वर्ग सङ्घर्षको वर्गीय नारा चाहिँ लिएन, होइन? वर्गीय एजेन्डालाई छोडियो। यो एमाले र माओवादी दुइटैले वर्गीय एजेन्डालाई छोडेर उनीहरू एमाले एनजिओ मार्फतको मानव अधिकार, महिला अधिकार, बाल अधिकार जस्ता एजेन्डाहरू मार्फत प्रवेश गर्यो भने माओवादी हिंसा जातिवादी एजेन्डामा प्रवेश गर्यो। त्यसैको अवयव हो अहिलेको नेपालको वामपन्थीहरूभित्र देखिएको विकृति, वामपन्थी जनमतभित्र देखिएको विकृति। र यस्तै खालको पार्टी हो श्रीलङ्काको पनि। त्यसैले हामीले अहिले श्रीलङ्कामा भएको यो परिवर्तनलाई त्यति एउटा प्रगतिशील, त कुनै एउटा प्रगतिशील रूपान्तरण होइन, त्यो पश्चिमा साम्राज्यवादको एउटा कृप्टो कम्युनिस्ट अवधारणा अन्तर्गत को सत्ता हो।